ठिक छ यात्रा हैन। अहिले पारिपट्टि चाहिँ अब लाङटाङ हिमाल देखिनु पर्ने।
गुड मर्निङ, लोकल टाइम 8:23 गइरहेछ। आज 19 मे 2025 साल गोसाइकुण्ड ट्रेक जाने क्रममा अब यो चोलाङपाटी अब आउन लागिराखेको अवस्थामा यसले चाहिँ यो लेकाली सल्लाहले चाहिँ पक्का गजबको दृश्य, एकदम लोभ लाग्ने खालको वातावरण। यहाँनिर केही छैन, अब ब्रेक हुन्छ नि त 19। ल हेरौँ त। या ल ग्रुप फोटो ओके, ल ओके छ त। गुड आफ्टरनुन, लोकल टाइम 4 बजेको छ। आज मे 19 2025। यो दृश्य हो गोसाइकुण्डको। ल गोसाइकुण्डमा अहिले चाहिँ पानी परिसकेपछि निकै अहिले पानी परिसकेपछि आकाश खुलेको छ। खुलिसकेपछि यहाँको माहौल एकदमै रमाइलो छ। यो दृश्य हो भैरव कुण्डको। यहाँ लेक साइड होटलमा बसिन्छ। यहाँ चाहिँ अफ सिजन हुनै लाग्दाखेरि पालै पालो एकजना सिजनमा 10-10 जना राख्ने चाहिँ रहेछ। ल दृश्य एकदमै गजबको छ। ल हेर्नुहोस् आनन्दको दृश्य गोसाइकुण्डको। 19 मे 2025 साल यो दृश्य हो गोसाइकुण्डको। अहिले 4 बजेर 10 गइरहेछ। सामुद्रिक सतहबाट 4300 मिटरको उचाइमा अवस्थित यो गोसाइकुण्ड। ल यो हिमतालको दृश्य एकदमै गजबको रहेको छ। ताली घाम पनि हल्का लागेको छ र सिधै यतापट्टि गयो भने ल गजबको यहाँ दृश्य पनि देख्न सकिन्छ भैरव कुण्डको। ए ल हेर्नुहोस्, ल ताल गजबको छ। ल हेर्नुहोस् है साथी हो, आनन्दको ताल भैरव कुण्ड। पानी परिसकेपछि खुलेको निलो। उ यतापट्टि गोसाइकुण्ड रहेको छ, होटल त्यहाँ रहेको छ। 4 बजेर 13 गइराखेको छ। आज 19 मे 2025। यो दृश्य भैरव कुण्डको समुद्रिक सतहबाट 4300 मिटरको उचाइमा रहेको यो गोसाइकुण्डकै छेउमा रहेको यो चाहिँ मनोरम दृश्य। गोसाइकुण्डको पानी यहाँ तल चाहिँ बिस्तारै चोएर भैरव कुण्डमा मिसिनको लागि आतुर छ। यो हेलिप्याड हो भैरव कुण्डको। ल एकदमै गजबको दृश्य है। अहिले चाहिँ घाम पनि बिस्तारै लागेको अवस्था छ। ल यताबाट चाहिँ गोसाइकुण्डको पानी एकदम गजबको देखिएको छ। गोसाइकुण्डमा पुरै सेतामै हिउँ परेको छ। अहिले हिउँमा चाहिँ हिँडेको अवस्था छ। ल हेर्नुहोस् यहाँनिरको दृश्य। यहाँ साथमा मेरो तरुनी छ, यहाँ हिँडिराखेको छ तल जल लिनको लागि। यी ड्याङ पिड्याङ यो ल हो, ल सिँढी छ। ल गोसाइकुण्डको यो दृश्य पुरै सेतामै हिउँ। ल हेर्नुहोस् अहिले हिउँ पनि फुरुरु परिराखेको अवस्था छ। अब हामी यताबाट जल लिन जाने हो। ल हेर्नुहोस् यो दृश्य हो गोसाइकुण्डको। अहिले तपाईँहरू यो यी गोसाइकुण्डमा यहाँनिर चाहिँ सर यी बुट लगाएर यी बुढाबुढी हिँडेको अवस्था। यहाँनिर धुलो हुनसक्छ एकछिन, यता छेउछेउ हो, यो छेउछेउ टेक्दियो। ल सेउ गर्नको लागि ल ल म हिउँ पऱ्यो। अब चाहिँ हुन्छ। ल चस्मा खोलेर गर्दा हुन्छ। ल कालो चस्मा, मुखसुख धुने, ल कालो चस्मा। ल यस्तो रहेको छ। ल यो दृश्य हो गोसाइकुण्डको, फुरुरो हिउँ परेको अवस्था छ। ल यहाँ छेउबाट हुन्थ्यो त, किन त्यहीँ नै भिजाउनु पर्थ्यो र, मुख धुँदा नि हुन्छ। ल त्यो उ खोलेर ल यहाँनिर चाहिँ पानी भर्दैछ। यो गोसाइकुण्डको दृश्य ताल यस्तो छ। ल हेर्नु साथी हो। ल गुड मर्निङ, गुड मर्निङ। अहिले लोकल टाइम 6 बजेको छ। एकदम म आउँछु, त्यहीँ नै आउँछु।
तपाईँलाई पनि छरिदिन्छु अलिकति।
ल कस्तो फिल भइरहेछ भन, के छ?
ठिक छ, ठिक छ।
ठिक छ? ल एकछिन सेतो हिउँहरू एकछिन यहाँ हेर, सेतो हिउँ। ल गोसाइकुण्डको दृश्य, पानी भयो भरेको बोक्यो, ऊ त्यहाँ नुहाउँदैछ एकजना दाई बाजे चाहिँ पुरै पानी
उता जानुभयो।
ऊ त्यो परतिर हो क्या नुहाउने। ल हेर्नुहोस् दृश्य, यो वरिपरिको ल पुरै हिउँ छ, हिउँ छ है, हिउँ परेको छ फुरुरु आनन्दको साथमा। सूर्यकुण्ड त्यता हो, सूर्यकुण्ड जाने मौका छैन, हिउँले चाहिँ गरेको अवस्था।
ल यो दृश्य हो गोसाईकुण्डको, गोसाईकुण्ड यो तलको भैरव कुण्ड पुरै गोसाईकुण्डलाई हिउँले चाहिँ पुरै छोपेको अवस्था छ।
फोटो सेसन गरौँला भनेर लुगा लिएर आएको।
हिजोको ऊ थिएन,
म झन् तालमा डुब्नु भनेर लुगा लिएर आएको होला है।
हिजोको पण्डित थिएन बहिनी त्यहाँ?
हुनुहुन्छ प्रसाद लिएर आएको दाइ। तपाईँहरू त लकी, हिजै सबै सिद्धाउनु भयो। आइस देख्दै डर लाग्छ नि मलाई।
केही हुँदैन यी झ्याउ हुन्छ त, यी झ्याउमा त यी ल यी खुट्टा समात्दै हिँड्दै ल यी यहाँको दृश्य मनमोहक छ।
हो यो चाहिँ सजिलो भएर यो पक्ल्यो भने पो झ्याउ।
ल
एकछिन होला नि बिस्तारै।
यहीँबाट सिधै हिँडे उकालो। मैले चस्मा पो कहाँ राखेको छु, हेर्नु पऱ्यो मेरो चस्मा। ल पर यहाँ छ छ छ छ पाउँछौ यहाँ तल्लोमा।
चस्मा खोज्दैन,
यो तोमा यो नमस्तेमा छ, नमस्तेमा छ धुपबत्ती।
मान्नुपर्छ हजुरलाई त। पानी भनेर ल्याउनु भयो?
गुड मर्निङ, 7:22 गइरहेको छ। आज 20 मे 2025 साल। अहिले गोसाईकुण्ड ट्रेक सकेपछि अब धुन्चेतिर ओह्रालो झर्दै गर्दाखेरि यहाँ पुरै हिउँको बिस्कुन यहाँ लगाइराखेको छ। यो बिस्कुनसँगै अगाडि मेरी तरुनी हिँडिराखेको अवस्था छ। पुरै कालो पहाडलाई अहिले यो सेतो रङले पुरै रङ रोगन गरिराखेको छ। हिजो आउँदाखेरि यहाँनिर कालो रङ पुरै ढुङ्गै ढुङ्गाको चाहिँ कालो रङले चाहिँ साम्राज्य जनाएको थियो भने अहिले सेतो हिउँ कतै पिठो त पोखेको होइन भन्ने जस्तो पनि लागिराखेको छ। ल हेर्नुहोस्, दृश्य एकदम गजबको छ साथी हो। ल अच्छा लेकिनको छ।
यसलाई त भनेपछि दह्रो गरेर राख्ने बेला भयो।
भन्नुहोस् त, अस्ति तपाईँले ल्याएको त कति रहेछ त चिज त?
ए 1000।
लु जाउँ,
1000 रुपियाँ केजी?
ओहो यो त याक रहेछ नि त नि।
यो त याक हो नि त। ऊ देख्यो नि क्वालिटी, देख्यो नि खाउ त क्वालिटी मिठो फरक फरक छ।
होइन होइन, मतलब कति केजी कम्ती मिठो छ, मिठो छ।
राखेर भाँचेर
दाइ त प्लास्टिक दुइटामा।
ल चिज
हामी लाग्यौँ ल।
लाग्यो भाइ, धन्यवाद।
80 रुपियाँ घट्यो गरे अब। 80।
.